नमस्कार, अहिले हामी छौँ नेपाल राष्ट्र बैंकमा, नेपालको केन्द्रीय बैंक तथा मोनिटरी अथोरिटी। नेपाल राष्ट्र बैंकमा हामी कुरा गर्दैछौँ डेपुटी गभर्नर निलम ढुंगाना तिम्सिनासँग। म्याम, स्वागत छ क्लिक।
धन्यवाद।
अर्थतन्त्रको हामी थोरै कुरा गर्न तपाईँ माझ आएको छौँ। सर्वप्रथम कुरा गरौँ, यो जस्तो पछिल्लो एक दशकमा नेपालले कोरोना महामारी, भूकम्प जस्ता विषम परिस्थिति सामना गर्यो, त्यतिखेर अर्थतन्त्र खासै डगमग भएन। तर यो सबै कुरा सकिसकेपछि अहिले आएर केही सुस्तता देखियो र अहिले त्यो सुस्तताको एकदम पिक चरणमा छ। यसको कारण तपाईँ के मान्नुहुन्छ?
यहाँले नै भनिसक्नुभयो अलिकति सुस्तता छ अहिले भनेर। अब यो भूकम्प गएको बेलामा चाहिँ भनौँ त्यति बेलामा भर्खरै सङ्घीयता कार्यान्वयन, राजनैतिक स्थिरताको चाहिँ कुराहरू र चाहिँ नागरिकहरूका चाहिँ सकारात्मक अपेक्षाहरू पनि धेरै नै चाहिँ थिए, बढेर गइराखेका थिए। अब त्यो कार्यान्वयन हुँदै जाँदाखेरि चाहिँ गतिविधिहरू चलायमान पनि भइराखेको थियो होइन। अब बिस्तारै चाहिँ त्यसपछि चाहिँ कोभिड आयो। तर कोभिडको बेलैमा प्रभाव देखिने भन्दा पनि कोभिडको प्रभावहरू क्रमशः क्रमशः देखिँदै गएको पनि चाहिँ हो। अब कोभिडको बेलामा विभिन्न किसिमका पुनरुत्थानका उपायहरू पनि अवलम्बन गरिए। केही समस्याहरूलाई चाहिँ भनौँ न अलिकति पछि सारिने जस्तो पनि त्यति बेला भयो। जस्तो अब चाहिँ रिस्ट्रक्चरिङ, रिस्केड्युलिङको सुविधाहरू त्यो भनेको चाहिँ अलिकति पछि तिर्दा पनि हुने भन्ने खालको कुराहरू हो नि त होइन। त्यस्तो खालको त्यस्तै अरू अरू सेक्टरहरूमा पनि चाहिँ अहिले तत्काललाई कसरी उत्थान गर्ने भन्ने कुराहरू भयो र बिस्तारै बिस्तारै चाहिँ अब सुधार पनि हुँदै गयो ती कुराहरूमा। तर चाहिँ भनौँ न त्यो जुन पछि सारिएका समस्याहरू त्यसले ल्याउने खालको सुस्तताहरू केही चाहिँ अहिले महसुस भएको पनि हुनसक्छ कोभिडभन्दा पछाडि आएर किन भयो भन्दा एउटा। अर्को चाहिँ अब वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या पनि उल्लेख्य रूपमा चाहिँ बढेको छ। पढ्न जानेहरू विद्यार्थीहरूको सङ्ख्या पनि बढेको छ। अब एनर्जेटिक उमेर समूहको चाहिँ नागरिकहरू बाहिर जाने भएपछि अलिकति चाहिँ कुल मागमा एग्रिगेट डिमान्डमा पनि कमी आएको जस्तो पनि एउटा कारणको रूपमा बताउन सकिन्छ। र अब यी सबै कारणहरूले गर्दा चाहिँ केही सुस्तता चाहिँ आएको हो। अब तर चाहिँ पुरै सुस्त छ अथवा चाहिँ सुधारको चाहिँ भएकै छैन भन्ने कुरा चाहिँ होइन। पोजिटिभ कुराहरू पनि धेरै भएका छन्। त्यसलाई हामीले चाहिँ सकारात्मक रूपमा हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो एउटा कुरा गरिन्छ, यो चाहिँ यो एकदम विषम परिस्थितिमाबाट पछि सिर्जित परिस्थिति हो र एक हिसाबले सरकार आफै पनि, सरकारी पक्ष आफै पनि यसको कारक हो भनेर भनिन्छ नि, त्यसमा तपाईँ कतिको सहमत हुनुहुन्छ?
सरकारले गर्ने, नियामक निकायहरूले गर्ने प्रयासहरू चाहिँ सदैव सकारात्मक नै हुन्छन्। सुधार गरौँ, चाहिँ इकोनोमीलाई बुस्ट गरौँ, समष्टिगत आर्थिक स्थायित्व पनि कायम गरौँ, वित्तीय स्थायित्व कायम गरौँ भन्ने नै उद्देश्य हुन्छ र कामहरू पनि त्यही दिशामा नै निर्देशित भएका हुन्छन्। तर के भनेदेखि अब अपेक्षाहरू धेरै छन् हाम्रो। हामी चाहिँ अब विकासशील राष्ट्र भएको हुनाले गर्दाखेरि चाहिँ अब ग्लोबलाइजेसनको प्रभावस्वरूप पनि अब चाहिँ नागरिकहरूका अपेक्षाहरू पनि धेरै छन्, आकाङ्क्षाहरू पनि धेरै छन्। अब चाहिँ सुखी नेपाली, समृद्ध नेपाल भन्ने खालको त्यस पनि कुराहरू छ। त्यसो भएको हुनाले अपेक्षा गरिएको मात्रामा चाहिँ सरकारबाट भएको प्रयास चाहिँ पर्याप्त नभएको मात्रै हो कि हुँदै नभएको त मैले भन्नलाई मिल्दैन। भएको छ कति कुराहरू, धेरै कुरा भएको छ।
कहाँ जोड्न लाग्यो भने आयात खुम्च्याउने अनि यसलाई हजुरले अघि पनि भन्नुभयो कुल मागलाई, एग्रिगेट डिमान्डलाई पनि सङ्कुचन गर्ने नीति जुन थियो त्यो कारक हो कि होइन भन्ने।
सबै कुराहरूलाई अर्थतन्त्रमा सुधार गर्नका लागि ल्याइएका चाहिँ प्रयासहरूलाई हामीले निरपेक्ष रूपमा मात्रै भन्दा पनि चाहिँ सापेक्ष रूपमा हेर्नुपर्ने हुन्छ। अब भनौँ न चाहिँ खुला अर्थतन्त्रमा चाहिँ र चाहिँ अब हाम्रोमा विभिन्न किसिमको चाहिँ डिसास्टरहरू पनि, नेचुरल डिसास्टरहरू पनि आइराखेको हुन्छ, अनपेक्षित रूपमा पनि आइदिइराखेका हुन्छन्। त्यस्तै चाहिँ बाहिर चाहिँ ग्लोबलाइजेसनको यो चाहिँ भूराजनैतिक तनावहरूका असरहरू पनि चाहिँ देशमा कुनै न कुनै रूपमा चाहिँ अर्थतन्त्रलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभावित गरिराखेको हुन्छ। देशभित्रैका चाहिँ गतिविधिहरूले पनि चाहिँ कुनै चाहिँ अब भनौँ आर्थिक गतिविधि, कुनै चाहिँ गैर आर्थिक गतिविधिहरूले पनि प्रभावित पारिराखेको हुन्छ। अब यी त्यस्तैमा चाहिँ अब चाहिँ भनौँ कोभिडका चाहिँ बासिटाहरू पनि हामीले बेहोरिरहनु परेको चाहिँ थियो। यी विभिन्न कुराहरूको बिचमा जुन चाहिँ पोलिसीहरू लिइन्छ त्यति बेला चाहिँ तात्कालिक परिस्थितिलाई चाहिँ एड्रेस गर्नको लागि भनेर चाहिँ लिइएको हुन्छ। अब आयात चाहिँ तीव्र गतिमा चाहिँ बढेपछि यति चाहिँ बढ्यो कि भनौँ न अब 6-7 महिनाको मात्रै रिजर्भ धान्ने खालको चाहिँ अवस्था नै हुन गइसकेपछि चाहिँ अब हाम्रो सामान्यतया भन्दा पनि अब 7 महिना 8 महिनाको चाहिँ आयात धान्ने खालको रिजर्भ चाहिँ हुनुपर्छ हाम्रो जस्तो विकासशील देशको लागि भन्ने हाम्रो चाहिँ सामान्य मान्यता रहेको छ। अब त्योभन्दा तल झर्ने अवस्था भइसकेपछि चाहिँ अब सरकारले र नेपाल राष्ट्र बैंकले चाहिँ त्यो निधि नल्याइदिएको भएदेखि चाहिँ झन् चाहिँ बढी क्षति हुन्थ्यो कि हैन। अब भोलिका दिनमा चाहिँ मेडिसिन किन्नलाई नै चाहिँ पैसा हुँदैन थियो कि, त्यसो भएको हुनाले यस अफकोर्स त्यसो भएको हुनाले त्यो रूपमा पनि हामीले हेर्नुपर्ने हुन्छ।
श्रीलङ्का जस्तो आउँथ्यो कि?
तर जब स्थिति अलिकति सहजीकरण भयो, चाहिँ फरेक्स रिजर्भ बढ्न थाल्यो, त्यसपछि त्यो तुरुन्तै फुकुवा गरियो हैन। त्यो धेरै समय रहेन त्यो। भनेपछि अब हामीले चाहिँ गाँठी हेरेर हाड निल्नुपर्ने भन्ने कुरालाई चाहिँ पनि सम्झिनु पर्ने हुन्छ। त्यति बेला त्यो ध्यानमा राखेर मात्रै त्यो गरिएको हो।
यसो
त्यसमा चाहिँ त्यो कुल माग खुम्च्याउने पछिसम्म अर्थतन्त्रलाई चाहिँ सुस्ततामा लाने उद्देश्यले गरेको होइन। त्यति बेला चाहिँ आयात गर्नका लागि, अब भविष्यमा आयात गर्नका लागि समेत विदेशी मुद्राको जो होस् भन्ने हिसाबले मात्रै त्यो गरिएको। त्यति बेला किन चाहिँ अलिकति रिल्याक्स खालको चाहिँ पोलिसी आयो भन्ने कुरा, किन चाहिँ कर्जा अलिकति भन्दाखेरि दिइयो, धेरै कर्जा गयो भन्दाखेरि चाहिँ पुनरुत्थानमै धेरै जोड गयो भन्ने कुरा अघि आइसकेको छ होइन। र अब कुनै सेक्टरलाई पनि हामीले चाहिँ पूर्ण रूपमा दोष दिएको छैन, सबै चाहिँ सबैको सबै उत्तिकै जिम्मेवार हो नै भनिरहेका छौँ। भन्नाले सेन्ट्रल ब्याङ्कले दोष दिएको जस्तो लाग्दैन, कसैलाई पनि दोष दिँदैन सेन्ट्रल ब्याङ्कले। जहिले पनि सेन्ट्रल ब्याङ्कले सकेसम्म आफ्नो लिमिटेसनभित्र रहेर आफ्नो उद्देश्यहरूलाई ध्यानमा राख्दै चाहिँ सीमाभित्र रहेर चाहिँ सुधारकै उपाय गर्छ सेन्ट्रल ब्याङ्कले र सधैँभरि चाहिँ सहजीकरणको उपाय पनि गर्छ र चाहिँ दुरुपयोग हुन नदिन नियमन र सुपरिवेक्षण पनि गर्छ भन्न चाहन्छु। बरु चाहिँ सेन्ट्रल ब्याङ्कलाई चाहिँ गरेको बेला चाहिँ सेन्ट्रल ब्याङ्कले गर्यो, पुनरुत्थानमा चाहिँ जोड दियो, साँच्चै राम्रो काम गर्यो चाहिँ बरु त्यति भनेको सुनिँदैन होइन। त्यति बेला दियो, यो दिनै पर्ने थियो दियो भन्ने रूपमा लिइन्छ। अनि पछि चाहिँ अब अलिकति त्यसको चाहिँ केही भनौँ न त्यति बेला चाहिँ अब स्थायित्वमा भन्दा ग्रोथमै चाहिँ जोड दियो, पुनरुत्थानमा जोड दियो। अब पछि आएर चाहिँ ल सेन्ट्रल ब्याङ्कले त स्थायित्वलाई त हेर्दै हेरेन छ, हेरेर सबै चाहिँ त्यति बेला धेर दिएर पो बिगारेछ भन्ने कुरा चाहिँ जहिले पनि दोष चाहिँ सेन्ट्रल ब्याङ्कले लिइराखेको छ। तर सेन्ट्रल ब्याङ्कले त्यसलाई पनि सहज रूपमा लिएको छ, किनभनेदेखि चाहिँ आफूले गरेका काम कुराहरूको चाहिँ जस अपजस दुवै कुरा चाहिँ सेन्ट्रल ब्याङ्कले लिइराखेको। पुनरुत्थानमा धेरै जोड भयो त्यति बेला र कुनै कुनै स्टिमुलसको अपेक्षा गरियो भने सेन्ट्रल ब्याङ्कसँग धेरै अपेक्षा भयो होइन। त्यसो हुँदा सेन्ट्रल ब्याङ्कले गर्यो पनि, मैले अघि भने नि 5 गुणा बेसीसम्म कोषको चाहिँ गरेर पनि उद्धार गर्न खोज्यो होइन। तर उद्धार गर्न खोज्यो भन्दैमा परिचालन गर्ने प्रयोग गर्नेहरूले पनि उत्पादनशील क्षेत्रमा प्रयोग गर्न कर्तव्य हो उहाँहरूको पनि, जसले ऋण लिनुभयो उहाँहरूले पनि उत्पादनशील क्षेत्रमा कर्जा प्रयोग गर्नु पर्यो। त त्यसले गर्दा भनौँ न सबै त्यसको चाहिँ दुरुपयोग मात्रै भएन, त्यसले उत्पादनशील क्षेत्रमा पनि गयो, व्यावसायिक गतिविधिहरू सुधार भए, कोभिड पूर्वको अवस्थामा आयो भनेर जुन अघि मैले भने नि त्यो सकारात्मक रूपमा पनि हेर्नुपर्ने हुन्छ। र अब अहिले आएर चाहिँ जे जस्ता स्थिति परिस्थितिहरू छन् ती सबैलाई चाहिँ सबैले मिलेर चाहिँ एड्रेस गर्नुपर्छ। कसैले कसैलाई दोषारोपण गरेर समस्याको समाधान हुँदैन।
हामी कुरा गर्छौँ नि मौद्रिक नीति र वित्त नीति एकअर्काको परिपूरक हुनका लागि एउटा एक्सपान्सनरी हुँदा अर्को कन्ट्राक्सनरी हुनुपर्छ। तर केही नीतिहरू दुइटै नीति कुनै समयमा कन्ट्राक्सनरी हुँदाखेरि आजको स्थिति भोगेको भन्ने कुरा आउँछ नि।
अर्थशास्त्रीय सिद्धान्तकै कुरा गर्नुभयो। मौद्रिक नीति र वित्त नीतिको बिचमा चाहिँ भनौँ न एउटा लेभलसम्मको समन्वय पनि हुनुपर्छ र एउटा लेभलको डिमार्केसन पनि हुनुपर्छ हैन। किनभनेदेखि मौद्रिक नीतिको मुख्य उद्देश्य भनेको मूल्य स्थायित्व, वित्तीय क्षेत्र स्थायित्व, बाह्य क्षेत्र स्थायित्व हो भने वित्त नीतिको मुख्य उद्देश्य अब आर्थिक ग्रोथ इकोनोमिक ग्रोथ नै हो। र मौद्रिक नीतिले हाम्रो जस्तो देशमा चाहिँ प्राइस स्टेबिलिटीमा मात्रै सीमित हुनलाई चाहिँ सक्दैन, पाउँदैन त्यो, र ग्रोथलाई सपोर्ट गर्नुपर्छ हैन। त्यसैले ग्रोथलाई, मूल्य स्थायित्वलाई, वित्तीय क्षेत्र स्थायित्वलाई मध्यनजर राख्दै आधार बनाउँदै अनि सकेसम्म ग्रोथलाई सपोर्ट गर्ने चाहिँ हाम्रो जस्तो देशको सेन्ट्रल ब्याङ्कको चाहिँ ले गर्नुपर्ने कार्य हो र त्यही सीमामा रहेर हामीले हेर्नुपर्ने हुन्छ। अब दुईटै कन्ट्र्याक्सनरी, दुईटै एक्सपान्सनरी भन्ने कुरा चाहिँ टु सम एक्सटेन्ट बजेटले चाहिँ जुन निर्दिष्ट गरेका चाहिँ केही कार्यक्रमहरू हुन्छन् हैन, त्यो कार्यक्रमहरूलाई कार्यान्वयन गर्नका लागि चाहिँ बैंकिङ सेक्टरबाट गर्नुपर्ने सहजीकरण चाहिँ नेपाल राष्ट्र बैंकले गरिदिन्छ। हाम्रो जस्तो विकासशील देशमा त्यो गर्नु पनि पर्छ, तर चाहिँ अब त्यो गर्ने हो, तर के भने त्यसलाई अन्य अनलिमिटेड तरिकाले गर्न फेरि सक्दैन, किन यता प्राइस स्टेबिलिटीको पनि अब्जेक्टिभ छ। त्यसकारणले अथोरिटी चाहिँ सधैँ ब्यालेन्समै बस्नुपर्ने हुन्छ र चाहिँ आफ्नो जुरिडिक्सनभित्र बसेर गर्न सकिनेसम्मको अप्टिमम प्रयास गरेर वित्त नीतिसँग समन्वय कायम गर्ने हो मौद्रिक नीतिले, मैले त्यति भन्न चाहन्छु।
जस्तो यो त सबैभन्दा ठुलो आर्थिक विषयमा अनुसन्धान गर्ने निकाय नेपाल राष्ट्र बैंक, साथै मोनिटरी अथोरिटी पनि भयो। सिर्जित परिस्थिति आजको जुन छ त्यो त केही हिसाबले प्रक्षेपित थियो होला, त्यतिखेर के कस्ता पूर्व तयारी थिए आजको दिन सामना गर्नको लागि?
अब यस्तो हो, मैले अघिल्लो प्रश्नमा पनि तपाईँलाई चाहिँ जवाफमा पनि केही कुराहरू भने हैन। मौद्रिक नीतिले अर्थतन्त्रमा प्रभाव पार्ने भनेको अथवा रियल सेक्टरमा प्रभाव पार्ने भनेको कर्जा र ब्याज दरको माध्यमबाट हो र कर्जाको त्यसो हुनाले मौद्रिक नीतिले जहिले पनि चाहिँ हाम्रै मौद्रिक नीतिले पनि भनौँ चाहिँ इन्ट्रेस्ट रेट करिडोरको चाहिँ प्रभावकारी कार्यान्वयन मार्फत चाहिँ ब्याज दर स्थिरता चाहिँ कायम गरेको छ। अहिले पनि नीतिगत दरहरूमा चाहिँ कटौती गरेर चाहिँ यो कर्जाको उपलब्धता होस् सहज ढङ्गले भन्ने चाहिँ उद्देश्यले नै प्रेरित भएर नीतिगत दरहरू कटौती गरेर चाहिँ हाम्रो यो अहिलेको विद्यमान मौद्रिक नीतिले पोलिसी रेटहरूलाई तल ल्याइसकेका छ, जसको फलस्वरूप ब्याज पनि चाहिँ घटेर न्यूनतम बिन्दुहरूमा आइपुगेका छन्। कर्जाको ब्याजै भनौँ अब चाहिँ गत वर्ष 11.38% थियो भनेदेखि चाहिँ अब अहिले त्यो घटेर चाहिँ 8.65% जस्तोमा आइपुगेको छ। आधार ब्याज दर पनि गत वर्ष 9.3 त्यस्तै प्रतिशत थियो होला, अब अहिले 6.65%मा ओर्लिसकेको छ। अब निक्षेपको ब्याज दर पनि चाहिँ गत वर्षको 7.5%बाट अहिले 4.75मा आइसकेको छ। अब भलै निक्षेपको ब्याज दर चाहिँ एक निश्चित सीमाभन्दा तल नझरोस् भनेर राष्ट्र बैंकले चाहिँ ब्याङ्कहरूलाई एसडिएफ फेसिलिटीहरू दिएर भए पनि चाहिँ त्यो ब्याज दर कायम गरिरहेको छ, 3% भन्दा तल जान नदिने खालको पोलिसी लिएर डिपोजिटरको ब्याज धेरै तल जान परेको छैन। अब कर्जाको ब्याजलाई कम गराउने, निक्षेपको ब्याजलाई पनि निश्चित तलबाट तल जान नदिने, यस्तो खालको चाहिँ एकदमै सन्तुलनकारी भूमिकामा चाहिँ नेपाल राष्ट्र बैंकले रहनुपर्छ र रहन्छ पनि हैन। अब राष्ट्र बैंकले लिने पोलिसी यही पोलिसीको माध्यमबाट चाहिँ हो राष्ट्र बैंकले चाहिँ। अनि अर्को कुरा चाहिँ यो रेगुलेटरी अलिकति रिल्याक्सेसनको माध्यमबाट चाहिँ पुनरुत्थानको बेलामा पनि, कोभिडको बेलामा पनि जे जति पुनरुत्थानलाई सहयोग गर्यो राष्ट्र बैंकले गरेको थियो त्यति बेला धेरैजसो। र चाहिँ त्यति बेलामा चाहिँ अब भनौँ, अब मैले ती सबै उपायहरूलाई त रिकल गर्न अहिले चाहन्न, रिस्ट्रक्चरिङ, रिस्केड्युलिङ का उपायहरू चाहिँ भनौँ, वर्किङ क्यापिटल, थप वर्किङ क्यापिटलका व्यवस्थाहरू हैन, अब चाहिँ केही इन्ट्रेस्टमा पनि फ्लेक्सिबिलिटीका कुराहरू, अब अनकन्भेन्सनल टाइप्सका पोलिसी मेजर्सहरू त्यति बेला चाहिँ नेपाल राष्ट्र बैंकले लिएर नै चाहिँ अर्थतन्त्रलाई पुनरुत्थान गर्नलाई चाहिँ धेरै हदसम्म सफल भएको हो। त्यो कुरालाई पनि हामीले बिर्सिनु हुँदैन हैन। अब अहिले यति बेला त कर्जा प्रवाह त्यत्रो धेरै किन गरे भन्ने कुरा पनि आउँछ, तर त्यति बेला राष्ट्र बैंकले त्यति गर्नाले मात्रै चाहिँ उद्यम धन्दाहरू, व्यावसायिक गतिविधिहरू कोभिड पूर्वको अवस्थामा आउन सकेका हुन्। नत्र भने त 95% हाम्रो एउटा अध्ययन पनि भएको थियो, आर्थिक अनुसन्धान विभागबाट बन्द भएको थिए हैन। तर पछि त चाहिँ दुई तिनचोटि स्टडी गर्यो राष्ट्र बैंकले, तिनचोटि स्टडी गर्दा चाहिँ राष्ट्र बैंकका प्रयासहरूले क्रमशः सुधार सुधार हुँदै पछि चाहिँ कोभिड पूर्वकै अवस्थामा पनि आइपुगेको अवस्था चाहिँ भएको थियो। त्यसो भएको भएर नेपाल राष्ट्र बैंकले जहिले पनि आफूले आफ्नो सीमाभित्र रहेर, अब त्यति बेला त सीमा पनि अलिकति नाघ्यो, किनभने कोषभन्दा 5 गुणा बेसीको चाहिँ पुनर्कर्जा दिएर चाहिँ जुन राष्ट्र बैंकको चाहिँ जुन भनौँ न एउटा चाहिँ राष्ट्र बैंकले कोषसम्मको मात्रै दिनु पर्थ्यो, तर कोषभन्दा 5 गुणा बढ्ता पनि दियो। त्यति बेला पुनरुत्थानमा मात्रै ध्यान केन्द्रित भयो। त्यसो भएको भएर नेपाल राष्ट्र बैंकले जहिले पनि चाहिँ सुस्ततालाई चिर्ने गतिविधिका लागि सकारात्मक रोल नै खेल्छ, तर आफ्ना उद्देश्यलाई पनि ध्यानमा चाहिँ राख्नु पर्यो।
यसमा होइन, मैले यसैमा जोड्न लागेको थिएँ, जस्तै त्यतिखेर एकदम प्रोएक्टिभ भएर धेरै रिल्याक्सेसन दिँदाखेरि चाहिँ त्यतिखेर अलिकति समस्यामा पर्न लागेकालाई तत्कालै उपचार गरिहाल्न दिँदाखेरि उपचार गर्ने प्रयास गर्दै गर्दा त्यो रोग चाहिँ लामो समयमा बल्झेर अहिले आएर देखिएको हो भन्ने अघिको बुझ्नु।
अब यसो हो, त्यसबाट चाहिँ पुनरुत्थान भयो भन्ने कुरालाई हामीले सकारात्मक रूपमा हेर्नुपर्छ होइन। अब त्यसमध्येको पनि केही चाहिँ रकमहरू भनौँ न चाहिँ उत्पादनशील क्षेत्रमै मात्रै गएन कि होइन, अब धेरै चाहिँ भनौँ अलिकति विलासिताका सामानहरूको आयातमा पो गयो कि, अथवा चाहिँ त्यही भएर आयात पो बढेको हो कि, अथवा चाहिँ मार्जिन लेन्डिङतिर पो सेयरमा पो गएछ कि भन्ने खालका कुराहरू पनि नआएका होइनन्, आएकै हुन् होइन। तर त्यसले चाहिँ त्योभन्दा पनि त्यति बेला उत्थान गर्नको लागि, पुनरुत्थान गर्नलाई कति पोजिटिभ रोल खेल्यो भन्ने रूपमा हामीले हेर्नुपर्छ, तात्कालिक परिस्थितिलाई सम्झिने हो भनेदेखि होइन। त्यति बेलामा निरीक्षण सुपरिवेक्षण गर्न पनि चाहिँ मुभमेन्टको कारणले कोभिडको बेलामा चाहिँ भनेको समयमा चाहिँ नसकिएको हुनसक्छ, अथवा कर्जाको पूर्ण रूपमा सदुपयोगिता भयो कि भएन भन्ने कुराहरूको चाहिँ यकिन गर्नलाई चाहिँ केही प्रयासहरू अपर्याप्त भएका हुन सक्छन् चाहिँ। तर चाहिँ त्यसैले मात्रै समस्या ल्याएको चाहिँ भन्नलाई अलिकति मिल्दैन। अहिले एग्रिगेट डिमान्ड घट्ने धेरै कारणहरू छन्। हामीले वास्तवमा भन्ने हो भनेदेखि इकोनोमिक इकोसिस्टममै स्ट्रक्चरल रिफर्म गर्नुपर्ने आवश्यकता छ। त्यसका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन उपायहरू चाहिँ स्ट्राटेजीहरू बनाएर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ। समस्या कहाँ छ भन्ने कुरा इकोनोमीको इकोसिस्टममै चाहिँ केही समस्याहरू छन् कि जस्तो लाग्छ, जुन कुरो तपाईँहरूलाई पनि थाहा छ होइन। हाम्रो पोलिसीहरू के हुने, हाम्रो चाहिँ वैदेशिक रोजगारीको पोलिसी के हुने भविष्यमा, हाम्रो चाहिँ स्टुडेन्टहरूको पोलिसी के हुने, शिक्षा क्षेत्रको के हुने, युनिभर्सिटी कलेजहरूमा चाहिँ अहिले चाहिँ विद्यार्थीहरूको अभाव भएको भन्ने बुझिन्छ, त्यताको पोलिसीहरू के हुने, हेल्थ सेक्टरको के हुने होइन। अब अस्ति चामलको आयात चाहिँ नै कम भयो, मागै कम भयो हुन थाल्यो, खाने ऊर्जाको मान्छेहरू सबै बाहिर गएपछि, अधिकांश मान्छे बाहिर गएपछि यहाँ चाहिँ भनेपछि अब अरू सेक्टरको पर्यटनको पोलिसी हाम्रो के हुने होइन, चाहिँ हाइड्रोको पोलिसी के हुने, ब्याङ्क वित्तीय संस्थाहरूसँग सम्बन्धित कुराहरूको पोलिसी के हुने भने यी सबै कुराहरूमा चाहिँ किनभने एउटा क्षेत्रको अर्को क्षेत्रसँग इन्टरलिङ्क्ड रिलेसन छ, त्यो भएको हुनाले गर्दाखेरि यिनीहरूमा चाहिँ सबै क्षेत्रमा चाहिँ समन्वयकारी ढङ्गले चाहिँ अलिकति रिफर्महरू भइदियो भने त्यसपछि चाहिँ हामीले लिने इन्स्ट्रुमेन्ट उपकरणहरूले पनि चाहिँ अनि सही ठाउँमा एड्रेस गर्न सजिलो हुन्छ।
म यही कुरा सोध्दै थिएँ, जस्तो हामी अर्थतन्त्रको जस आर्थिक वृद्धि गर्नको लागि चाहिँ मौद्रिक सप्लाई, मनी सप्लाई अनि त्यसपछि कर्जाको वृद्धि दर अन्ततोगत आर्थिक वृद्धिमा झल्किनुपर्छ, त्यसैको लागि मोनिटरी ट्रान्समिसन एकदम स्ट्रङ हुनुपर्छ भनेर भन्छौँ। तर राष्ट्र बैंकले नै अङ्गीकार गरेका जस्तै ब्याज दरकै कुरा गर्दाखेरि इमिडिएट रिफ्लेक्सन त राष्ट्र बैंकले ब्याज दरमा जुन रेटहरूमा हेरफेर गर्ने बित्तिकै ब्याङ्कको रेटमा त देखिँदैन नि। ट्रान्समिसन मेकानिजम कतिको स्ट्रङ हुनुपर्छ, के मान्यता राख्नुहुन्छ तपाईँ?
म यसमा दुई तिन तरिकाले तपाईँलाई चाहिँ यसको उत्तर दिने प्रयास गर्छु। यो नेपाल राष्ट्र बैंकले जुन कर्जाको चाहिँ यति पर्सेन्टसम्म हुनुपर्छ भनेर चाहिँ तोक्या हुन्छ, सीमा भन्ने अथवा लक्ष्य भन्ने जे भन्नुहुन्छ होइन, मौद्रिक नीतिमा तोकेको हुन्छ। अनि प्राइभेट सेक्टर क्रेडिटको, त्यस्तै चाहिँ मनी सप्लाईको होइन, त्यसको त्यो तोक्या हुन्छ। त्यो तोकेको भनेको चाहिँ के भनेदेखि त्यो चाहिँ लक्ष्य नै प्रक्षेपण गरेको भन्दा पनि त्यो सरोकारवालाहरूलाई अथवा निजी क्षेत्रलाई, बैंक वित्तीय संस्थाहरूलाई त्यो चाहिँ एउटा कतिसम्म जाने भन्ने चाहिँ सहजीकरणका लागि चाहिँ त्यो राखेको अवस्था हो, त्यो लक्ष्य राखेको अवस्था हो। अब त्यसका लागि चाहिँ के हुनु पर्यो भनेदेखि अब हाम्रो स्थानीय तह, प्रदेश, सङ्घ सबै सरकारहरूको चाहिँ बजेटहरू प्रभावकारी ढङ्गले कार्यान्वयन हुँदै गयो भने भयो भने, त्यस्तै चाहिँ अब चाहिँ बाह्य क्षेत्रका परिसूचकहरू भन्नाले बाह्य प्रभावहरू पनि सकारात्मक भए भने र चाहिँ भनौँ न अब परिस्थिति अनुकूल रहेमा, अन्य कुराहरू यथावत रहेमा चाहिँ त्यो खालको लक्ष्यहरू चाहिँ सीमाहरू चाहिँ तोकिदिएको हो। कर्जा त्यहाँ त्यति लेभलसम्म पुर्याउनै पर्छ भन्ने भन्दा पनि एउटा सीमा कायम गरिदिएको अवस्था हो। एउटा इकोनोमिक ग्रोथलाई सपोर्ट गर्ने कर्जा प्रवाहको पनि त्यो लक्ष्य पनि हो र सीमा पनि हो भन्ने हिसाबले चाहिँ त्यो तोकिदिएको अवस्थाहरू हो। अब अर्को कुरा चाहिँ जुन भन्नुभयो यहाँले, ब्याज चाहिँ नेपाल राष्ट्र बैंकले पोलिसी हेरफेर गर्दा चाहिँ बैंक वित्तीय संस्थालाई चाहिँ प्रभाव परेन भन्ने खालको कुरा चाहिँ जुन गर्नुभयो, त्यसले प्रभाव चाहिँ यस्तो हो, प्रभाव परेको छ, तर कस्तो हो भनेदेखि त्यो साङ्केतिक कुरा हो कि त्यो सङ्केत दिन्छ सेन्ट्रल ब्याङ्कले। सबै कुराहरू चाहिँ इक्वेसन जस्तो भनौँ न, put the value get the result भने जस्तो पनि कहिलेकाहीँ हुँदैन।
ट्रान्समिसन मेकानिजम
ट्रान्समिसन मेकानिजम चाहिँ यस्तो हो। अब ट्रान्समिसन मेकानिजम चाहिँ प्रभावकारी राष्ट्र बैंकले प्रभावकारी रूपमा कार्यान्वयन गरिरहेको छ, तर भने जति प्रभावकारी भएको नहुन पनि सक्छ। किनभनेदेखि त्यसमा धेरै कुराहरूले रोल खेलेको हुन्छ। मोनिटरी पोलिसी ट्रान्समिसन र चाहिँ फिक्स्ड एक्सचेन्ज रेट र चाहिँ क्यापिटल एकाउन्ट कन्भर्टिबिलिटी एकैचोटि सम्भव हुँदैन पूर्ण रूपमा भन्ने एउटा चाहिँ इम्पोसिबल ट्रिनिटीको सिद्धान्त छ अर्थशास्त्रमा, हैन। त्यसलाई पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। हामीसँग फिक्स्ड एक्सचेन्ज रेट छ, हैन। हामीले चाहिँ भनौँ न चाहिँ रेमिट्यान्सबाट आएको, बाहिरबाट आएको विदेशी मुद्रालाई हामीले चाहिँ किनिदिन्छौँ र त्यो बराबरको नेपाली मुद्रा बजारमा जान्छ। त्यो फिक्स्ड एक्सचेन्ज रेट भारतसँगको कारणले गर्दा मोरलेस फिक्स्ड एक्सचेन्ज रेट छ हाम्रो। अब मोनिटरी पोलिसीको इफेक्टिभनेसको पछाडि धेरै कारण, धेरै कुराहरूले रोल खेल्छ। अब हाम्रो 2/3 अफ the आयात भारतसँग सम्बन्धित छ, हैन। अब त्यो मूल्यलाई चाहिँ भारतको मूल्यले 2/3 प्रभाव पार्छ, 2/3 आयात त्यहाँबाट हुन्छ। भनेपछि हामीसँग मनी सप्लाईको असर 1/3 हुन्छ, चाहिँ 2/3 असर चाहिँ यो भारतबाट आउने मुद्रास्फीतिको कारणले पनि हुन्छ। अब यी सबै कुराहरूलाई चाहिँ हेर्नुपर्ने हाम्रो चाहिँ दायित्व हुन्छ। त्यसो भएको हुनाले तर डिमान्ड साइडको मात्रै मोनिटरी म्यानेजमेन्ट हेर्ने हो भनेदेखि राष्ट्र बैंकले गरेको अपनाएका उपकरणहरूको प्रभाव चाहिँ अलिकति ल्याग इफेक्ट त हुन्छ, तर रियल सेक्टरमा, बैंक वित्तीय क्षेत्रमा त्यसको प्रभाव चाहिँ सकारात्मक रूपमा परिरहेको चाहिँ हामी सहजै चाहिँ देख्न सक्छौँ।
बाह्य क्षेत्रमा सन्तुलन कायम हुँदाखेरि आर्थिक गतिविधि चलायमान हुन्छ, होइन। अहिले जस्तो हामी त एक्सटर्नल सेक्टर एकदम धेरै टन्नै लिएर बसेको छौँ नि, करेन्सी, फरेन करेन्सी रिजर्भ। यो हुँदाखेरि अहिले ब्याजदर सस्तेको पनि छ, आन्तरिक गतिविधि एकदम चलायमान हुँदै जानुपर्ने, डिमान्ड पनि बढ्दै जानुपर्ने। हुन त अघि नै हजुरले यहाँनिर कन्ज्युम गर्ने पपुलेसन बाहिर गयो भनेर भनिसक्नु भएको छ। योभन्दा बाहेक अरू कारण के देख्नुहुन्छ?
अब मुख्यतः एग्रिगेट डिमान्डकै कमी हो, होइन। चाहिँ अब त्यो मागैमा कमी आएको भन्ने कुरा चाहिँ अब तपाईँले आन्तरिक कुराहरू गर्दाखेरि कर्जा प्रवाह उल्लेख्य रूपमा हुन नसकेको भन्ने खालको कुरा, लिक्विडिटीहरू ब्याङ्कहरूसँग प्रशस्त भएको भन्ने कुराहरू गर्नुभएको होला, होइन। यसका पछाडि पनि अब धेरै कारणहरू चाहिँ हुन सक्छन्। मुख्य कुरा डिमान्डमा कमी आएपछि प्रोडक्सनमा पनि अटोमेटिकल्ली कमी चाहिँ आउँछ। अब निर्माण क्षेत्रसँग सम्बन्धित पनि केही चाहिँ समस्याहरू चाहिँ अब भुक्तानीका विवादहरू विभिन्न कुराहरू पनि त्यहाँ थिए। अलिकति केही कुराहरू सहकारी क्षेत्रसँग सम्बन्धित पनि प्रब्लमहरू पनि त्यहाँ थिए। अब मान्छेहरूले बेलामा भुक्तानी नपाएपछि उनीहरूले पनि सामान किन्न नसक्ने, चाहिँ बजारमा गएर चाहिँ खर्च गर्न नसक्ने खालका कुराहरू पनि, त्यसलाई पनि हामीले एउटा कुराले मात्रै रोल खेलेको छैन क्या, विभिन्न कुराहरूले रोल खेलिरहेको छ। ती कुरालाई पनि माइन्युटली विश्लेषण गर्ने र हेर्ने हो भने एग्रिगेट डिमान्डमा आउने कमीलाई तिनीहरूले पनि रोल निर्वाह गरेको, रोल खेलेको छ। तर के भनेदेखि सुस्त भयो भयो चाहिँ केही नै भएन भन्ने कुरा चाहिँ होइन क्या, केही चाहिँ भइरहेको छ। अब मैले भएका कुराहरू केही सकारात्मक कुराहरू भन्छु है त।
ओके, हजुर,
अब मुद्रास्फीतिको सम्बन्धमा भन्ने हो भने अलिकति समष्टिगत आर्थिक परिसूचकहरूको माध्यमबाटै मैले तपाईँलाई बताउँछु। अहिले हाम्रो मुद्रास्फीति चाहिँ भनौँ हाम्रो 5% तोकेको थियो, त्यो चाहिँ त्यसको वरपर नै छ। औसत मुद्रास्फीति त 4.97% मात्रै छ, वार्षिक बिन्दुगत मुद्रास्फीति चाहिँ थोरै 5% भन्दा स्लाइटली बढी छ। भनेपछि हामी मुद्रास्फीति हाम्रो चाहिँ जुन सीमा थियो त्यसको वरपर नै चाहिँ बसिरहेको छ। अब अर्को कुरा चाहिँ भनौँ अब रेमिट्यान्सको ग्रोथ रेट केही चाहिँ कम भए पनि तर चाहिँ रेमिट्यान्स आय वृद्धि दर वृद्धि नै भइरहेको अवस्था चाहिँ छ। वैदेशिक रोजगारीमा जाने चाहिँ व्यक्तिहरूको सङ्ख्या पनि उल्लेख्य रूपमा नै बढिरहेको छ। पर्यटक आगमनहरूको सङ्ख्यामा पनि उल्लेख्य रूपमा वृद्धि भएको अवस्था छ। अब होटलहरू, पाँच तारे होटलहरू यहाँ चाहिँ काठमाडौँमै कतिवटा थुप्रैवटा बनिसके भन्ने कुरा तपाईँ हामीलाई नै थाहा छ। एउटा कार्यक्रम गरौँ भन्यो भने हलै पाइँदैन हिजो आज त्यो ठुलो होटलहरूमा, त्यस्तो प्याक छ। भनेपछि अब बिजुली निर्यात पनि भइरहेको छ, होइन? गतिविधिहरू सुधार केही पनि नभएको भन्ने कुरा चाहिँ होइन। मैले अघि पनि भने, राजस्व परिचालन खर्च, पुँजीगत खर्चको कुराहरूमा पनि गत वर्षको तुलनामा अब अपेक्षाभन्दा अपेक्षित रूपमा त भएको छैन, अनुमान गरिए जस्तो सन्तोषजनक रूपले त नभएको होला, हुन सकेको छैन होला, तर पनि गत वर्षको भन्दा सुधार भइरहेको छ, त्यो डेटाले नै बताउँछ, होइन? त्यो भयो। अब एक्सेस लिक्विडिटीको कुरा गर्नुहुन्छ भने पनि त्यो पनि क्रमशः मोपअप भइरहेको छ। एउटा कुरा त हाम्रो चाहिँ तिन चारवटा हाइड्रोमा गर्ने हो भनेदेखि भोलि चाहिँ लिक्विडिटीहरू सनकै एब्जर्ब हुन टाइमै हुँदैन, के अरे टाइमै लाग्दैन। हाम्रो अर्थतन्त्रको विशेषता भनेको के हो भने म्याक्सिमम् समय, धेरैजसो टाइममा चाहिँ हामी लिक्विडिटी सर्टेजबाटै गुज्रिएको अवस्था हो। त अहिले मात्रै हाम्रो लागि चाहिँ यो एउटा अवसरको रूपमा आएको छ।
ओभरवेल्मिङ जस्तो भयो।
यसलाई अवसरको रूपमा आएको छ कि अब चाहिँ अब के गरौँ र कसो गरौँ जस्तो भइरहेको अवस्था चाहिँ बुझिन्छ यसो सुन्दाखेरि, होइन, कुराकानीहरू मान्छेहरूसँग गर्दाखेरि। तर के भने यसलाई हामीले अलिकति चाहिँ धैर्यताको साथ कुन रूपमा लिनुपर्छ भने अहिले भनेको लिक्विडिटी पर्याप्त भएको र चाहिँ ब्याजदर न्यूनतम बिन्दुमा आएको, यो एउटा लगानीको लागि, निजी क्षेत्रको लगानी र सार्वजनिक क्षेत्रको लगानीको लागि चाहिँ एउटा चाहिँ उपयुक्त सुनौलो अवसर हो, सदुपयोग गर्ने भन्ने रूपमा चाहिँ लिनुपर्छ जस्तो लाग्छ। न कि हामीसँग एकदमै छ, अब कहाँ फालौँ, कहाँ गरौँ भन्ने जस्तो यसलाई चाहिँ कसरी चाहिँ तह लगाइहालौँ भन्ने हिसाबले जानुभन्दा पनि त्यो रूपमा चाहिँ लिनुपर्छ जस्तो लाग्छ मलाई। किनभनेदेखि अब त्यसरी गरियो, यदि लगानी चाहिँ एडहक बेसिसमा गरियो, दिइहालियो, गरिहालियो भनेदेखि चाहिँ भोलि त्यसको क्वालिटीमा प्रश्न चिन्ह आउन सक्छ। त्यसैले डिपोजिटरको पैसा हो नि त्यो त, होइन? त्यसो हुँदा माग भएको क्षेत्रमा, उत्पादनशील क्षेत्रमा, चाहिँ प्रतिफल राम्रो आउने क्षेत्रमा, त्यसले चाहिँ विकास गर्ने क्षेत्रमा नै लगाउनुपर्छ त्यो पैसा भनेर चाहिँ मैले भन्न चाहन्छु।
एकदम हजुरलाई मैले नेपाल राष्ट्र बैंकको वरिष्ठ डेपुटी गभर्नरको रूपमा होइन, एकजना अर्थशास्त्री, अर्थविज्ञको रूपमा यही प्रश्न सोध्न चाहन्छु।
हजुर।
बजारमा भएको यत्रो टन्न पैसा कुन च्यानलबाट कसरी खर्च गर्ने अथवा कसरी उत्पादनमूलक ठाउँमा प्रयोग गर्ने, एउटा स्वतन्त्र विज्ञको रूपमा भनिदिनुहोस् न।
अब मैले त मेरो भनौँ न वित्तीय स्थायित्वको दृष्टिकोणबाट पनि भन्नुपर्ने हुन्छ र चाहिँ नियामकको दृष्टिकोणबाट पनि भन्नुपर्ने हुन्छ। अब अर्थविज्ञको दृष्टिकोणबाट हेर्दाखेरि पनि उहाँहरूले पनि चाहिँ पैसा उत्पादनशील क्षेत्रमै लगानी गर्नुपर्छ, चाहिँ माग हुने क्षेत्रमा, माग भएपछि, डिमान्ड भएपछि सप्लाई गर्दाखेरि चाहिँ अनि त्यसको चाहिँ सदुपयोगिता हुन्छ नै भन्नुहुन्छ पक्कै पनि जस्तो लाग्छ मलाई, होइन? अब कुन सेक्टरमा लगानी गर्ने भन्ने कुरा चाहिँ धेरैवटा सेक्टरहरू छन्। त्यो सेक्टर ब्याङ्कहरूले आफूले पनि इनोभेट गर्न चाहिँ पर्छ उहाँहरूले पनि, होइन? प्रोडक्ट इनोभेसनमा चाहिँ भनौँ रिसर्चमा पनि उहाँहरूले चाहिँ प्रयासहरू चाहिँ गरिरहनु भएको छ, पक्कै पनि गर्नु पनि हुन्छ। अब अहिले हाम्रो क्षेत्रहरू भनेको त भनौँ न, अब चाहिँ हाम्रो क्षेत्र अहिलेलाई चाहिँ हाइड्रो, होटल, पर्यटन, चाहिँ पर्यटनमा चाहिँ भनौँ न अब केबल कारहरू चाहिँ निर्माण हुन चाहिँ भइरहेका छन्, प्रयासहरू भइरहेका छन्। अब निर्माण भइसकेका पनि छन्। कतिपय क्षेत्रहरूमा चाहिँ टुरिस्टहरूका लागि चाहिँ पूर्वाधार बनाउने कुराहरू छन्। हाम्रोमा पूर्वाधार अति कमजोर अवस्थामा छ, होइन? अब त्यस्तोमा चाहिँ निजी क्षेत्रहरूले चाहिँ अब एक्सप्रेस वेहरू चाहिँ बनाउन सक्छन्। विभिन्न छ। के अरे अहिलेको IT sector सबैभन्दा चाहिँ एकदम डाइनामिक भएर चाहिँ अगाडि आइराखेको छ, त्यसमा पनि गर्न सकिन्छ। अब अलिकति भनौँ न ब्रोड भिजन, अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रणनीतिका साथ अगाडि बढ्नु पर्यो। गभर्मेन्टले फेसिलिटेट गरिदिनु पर्यो। सेन्ट्रल ब्याङ्कले अब कर्जा र चाहिँ ब्याजदरको माध्यमबाट सपोर्टिभ वातावरण बनाइदिनु पर्ने हो, बनाइदिइसकेको छ। निजी क्षेत्रले चाहिँ अब गभर्मेन्टले पनि फेसिलिटेट गरेपछि, सेन्ट्रल ब्याङ्कले पनि फेसिलिटेट गरेपछि उत्साहका साथ अगाडि आउने हो।
यसलाई अलिकति कन्जर्भेटिभ एङ्गलबाट एकचोटि सोचौँ न। जस्तो हिजो राष्ट्र ब्याङ्कले इजी मनी क्रिएट गर्दाखेरि ब्याङ्कहरूले मजाले कर्जा लगानी गरे। अब आज एउटा इजी मनी भन्दा पनि एकदम कम्फर्टेबल टाइपको मनी मार्केटमा छ। त्यसमा हजुरले भनेको जस्तो ब्याङ्कहरूलाई आफ्नो तरिकाले गर भन्दै गर्दा आज जुन परिस्थिति आएको छ, भोलि पनि त्यही परिस्थिति नआउला भन्न सकिन्छ कि?
आफ्नो तरिकाले गर भन्ने चाहिँ यस्तो हो, बिजनेस चाहिँ उनीहरूले आफ्नो तरिकाले गर्ने हो, चाहिँ इनोभेसन आफ्नो तरिकाले गर्ने हो, लगानीको निर्णयहरू गर्ने हो। तर त्यसमा चाहिँ नेपाल राष्ट्र बैंकले दिएका नीति नियम निर्देशनहरू रेगुलेटरले जुन चाहिँ प्रदत्त गरेका छन् तिनीहरूभन्दा बाहिर गएर त गर त राष्ट्र बैंकले पनि भन्दैन, उनीहरूले पनि गर्दैनन् त्यसरी भन्ने लाग्छ मलाई।
सो
अब धेरैले लेसन पनि लर्न गरिसकेका छन् यो बिचमा है। हामीले सबैलाई सापेक्ष रूपमा हेर्नुपर्छ। निजी क्षेत्रले पनि लेसन लर्न गरिसकेका छ कोभिड पछाडि हाम्रा चाहिँ यी अहिलेका आरोह अवरोहहरूबाट चाहिँ सेन्ट्रल ब्याङ्कले पनि, कमर्सियल ब्याङ्कहरू, ब्याङ्क वित्तीय संस्थाहरूले पनि, जनताले पनि, गभर्मेन्टले पनि सबैले लेसन लर्न गरिसकेका छ। त्यसो हुँदा अब सबैको प्रयास चाहिँ पुनरुत्थान, सुधार र अर्थतन्त्रमा तेजी ल्याउनेतर्फ चाहिँ सबैको प्रयास चाहिँ केन्द्रित छ।
यसलाई हामी अलि अप्टिमिस्टिक नोटमा हजुरले जसरी लिनुभयो होइन, यो यसलाई अप्टिमिजमै मानौँ एक तरिकाले।
हजुर, हामीले अप्टिमिजम त कहिल्यै छोड्नु हुँदैन है।
तर हिजो
चाहिँ आशाको त्यान्द्रो हामीले कहिले पनि छोड्नु हुँदैन। आशा चाहिँ हामीले राख्नुपर्छ, आशावादी हुनुपर्छ, अप्टिमिस्टिक त सधैँ हुनुपर्छ।
तर हिजोको जुन समस्या आए थियो, आज चाहिँ ब्याङ्कहरू यति धेरै एनबिए बोकेर बसेका छन्, उनीहरूको लोनहरू डिफल्ट भइरहेछन्।
हजुर हजुर।
यसको तात्कालीन समस्या तपाईँहरूले के देख्नु भएको? जस्तो ब्याड ब्याङ्कको कुरा त आइसकेको छ, त्यसलाई अगाडि बढाउन कसरी,
अब यसो हो, यसमा अब उहाँहरूले रिकभरी, यसमा अब धेरै कारणहरू छन् होइन। केही अर्थतन्त्रका सुस्तताका कारण पनि आयो होलान्, चाहिँ केही चाहिँ अब बैङ्क वित्तीय संस्थाहरू विरुद्ध भएका चाहिँ अराजक गतिविधिहरूका कारण, आन्दोलनहरूका कारण पनि आयो होलान्। अब ऋण लिन्छौँ तिर्दैनौँ भनेर सोझै भन्दै हिँडेपछि त्यो बैङ्कलाई चाहिँ ऋण दिनलाई उत्साह कतिको हुन्छ, त्यो पनि चाहिँ छ। अब भएको ऋण उठाउन जाँदा कुटै खाएर आउनुपर्ने स्थिति भएपछि अब फेरि पुनः ऋण दिनलाई कतिको उत्साह हुन्छ। अब यहाँ अब कारणहरू धेरै छन्, अघि पनि मैले केही कारणहरू एनालिसिस गरिसकेँ होइन। अब डिमान्डमा कमी भन्ने कुरा त अघि गरिसकेँ, त्यसका कारण के के हुन् भनिसकेँ।
त्यसलाई समाधानतर्फ अलिकति अब गरौँ।
अब चाहिँ अब यो पनि एउटा कारण हो। अब चाहिँ लोन लिने नतिर्ने भनेर चाहिँ ग्रुपै बनाउने, आन्दोलनै गर्ने खालको गतिविधि भएपछि पनि ब्याङ्कहरूलाई अलिकति चाहिँ गाह्रो भइराखेको अवस्था हो। अनि ऋण नतिर्ने नै भनेर चाहिँ एनाउन्स गरेर नतिरेपछि इन्टेन्सनली पनि नतिर्ने कति कुराहरू भइरहेको छ, देखिरहेको छ होइन। अब कतिपय गाह्रो कठिनाइका कारण भएको छ, कतिपय नेचुरल डिसास्टरको कारणले भएको छ। हाम्रोमा चाहिँ अब अस्ति दसैँको ताकामा चाहिँ त्यत्रो बाढी आइदियो, त्यसले पनि कति चाहिँ क्षति पुर्यायो होइन। अब त्यो भएको हुनाले गर्दा यी कुराहरूमा चाहिँ क्रमिक रूपमा सुधार हुँदै गयो भनेदेखि पनि धेरै लोनहरू उठ्छन् है। मैले त्यसो भन्न चाहन्छु। अहिलेलाई अलिकति उहाँहरूले प्रयास गर्नुहुन्छ, अलिकति यो स्थितिमा सुधार हुन्छ। निर्माण व्यवसायीको पेमेन्ट पनि सरकारले चाहिँ गरिराखेको भन्ने सुन्नमा आएको छ। अब यी सबै कुराहरू भएपछि ऋण उठ्नलाई सजिलो हुन्छ। अहिले जति चाहिँ खराब कर्जाको चाहिँ जुन भन्नुभएको छ त्यो चाहिँ केही बढेको त हो, बढेको छ, 5% को हाराहारीमा आइपुगेको छ होइन, 4.72% जति छ। तर यो भनौँ न अरू देशहरूको पनि कम्पेरिटिभली हेर्ने हो भनेदेखि त्यति व्यवस्थापन गर्नै नसकिने अवस्थामा चाहिँ पुगेको छैन। फेरि हाम्रो लोन चाहिँ अरू देशहरूको लोनहरूमा त्यति धितो राखेको हुँदैन, हाम्रो ब्याङ्कको लोनहरू सबै धितोले चाहिँ सेक्योर छ।
सेक्योर्ड,
त्यसो भएको हुनाले गर्दाखेरि त्यति धेरै डराउनु पर्ने अवस्था चाहिँ त्यसरी छैन।
यसलाई अलिकति सतर्क हुँदै गर्दा रहनुपर्ने स्थिति हुँदै गर्दा अर्कातर्फ एफएटिएफले नेपालका यी आन्तरिक गतिविधिहरूलाई सबै कुरा निहाल्दै गर्दा एफएटिएफले नेपाललाई ग्रे लिस्टमा राखेको छ नि, यसले हामीलाई 1 अथवा 1.5 वर्षमा कस्तो समस्या दिन्छ र यसबाट स्केप आउट हुनको लागि हामीले के गर्नुपर्छ,
पहिले पहिलेको म्युचुअल इभ्यालुएसन पहिले पनि हामी एकचोटि ग्रे लिस्टमा परेर पछि चाहिँ निस्किएको अवस्था हो होइन। तर के भने पहिला पहिलाहरूको म्युचुअल इभ्यालुएसनमा भन्दा अहिले धेरै सुधार भएको अवस्था चाहिँ छ। तर के भनेदेखि पर्याप्त भएन। उहाँ एफएटिएफले जुन निर्धारण गरेका जुन क्राइटेरियाहरू हुन् ती क्राइटेरियाहरूमा चाहिँ अब उहाँहरूले चाहिँ इम्प्लिमेन्टेसनकै एस्पेक्ट खोज्न चाहिँ थाल्नुभयो होइन।
विशेष गरी अनुसन्धान र अभियोजन?
यस अनुसन्धान र अभियोजनमा त्यसो भएको हुनाले गर्दा चाहिँ अहिले यो आएको हो। नीति नियम ऐन कानुनहरू पनि धेरै बनेका छन्, धेरै संशोधन पनि भएका छन्। तर के भने त्यसको प्रभावकारी कार्यान्वयनको पक्षमा चाहिँ अझै पनि चाहिँ एफएटिएफले तोकेको मापदण्ड अनुसारले प्रगति भएन, हाम्रोमा हुन सकेन, त्यो कारणले चाहिँ अहिले ग्रे लिस्टमा परेको छ। र यो एउटा चाहिँ के हो भनेदेखि हामीलाई झकझक्याउने खालको चाहिँ एउटा चाहिँ सङ्केत पनि हो, हैन। हामीले त्यो अब त्यो भएपछि अब चाहिँ विभिन्न कुराहरूमा चाहिँ असर पर्न सक्छ भन्ने कुराहरू पनि आइरहेको छ, हैन। जस्तो चाहिँ अब चाहिँ लोन ग्रान्ट्सहरूमा चाहिँ प्रभाव पार्न सक्छ, ब्याज दरहरू चाहिँ कन्सेसनलमा आइरहेको थियो भने त्यो ब्याज दरहरू महँगो पर्न सक्छ, एलसी खोल्ने कुराहरूमा भोलि चाहिँ व्यापारका भुक्तानीहरूमा शर्तहरूमा चाहिँ प्रभाव पार्न सक्छ भन्ने खालका कुराहरू चाहिँ अब आइरहेका छन्। अब त्यो भएपछि अब चाहिँ अलिकति रेपुटेसनमै पनि, हैन, क्रेडिट रेटिङ मात्रै भयो अस्ति हाम्रो, ती कुराहरूमा पनि केही प्रभाव पर्ला भन्ने खालको चाहिँ कुराहरू आइरहेको छ। अब यसबाट निस्किन त अब हामी सबैलाई चाहिँ थाहा छ, हाम्रा जुन ऐन नीति नियम कानुनहरू बनेका छन् तिनीहरूलाई हामीले कार्यान्वयन गर्नु पर्यो, एकदमै काममै लाग्नु पर्यो, अब एक्सनमै ओर्लिनु पर्यो। त्यो भयो र अनि हामीले सुधार गरेको देखाउन सक्यौँ भने हाम्रा चाहिँ अनुसन्धानहरू प्रभावकारी हुन थाले, चाहिँ अभियोजनहरू समयमै भए, त्यसको चाहिँ निर्णयहरू समयमै भए, चाहिँ अब भनौँ न अब जुन जुन कुराहरूले चाहिँ त्यो एफएटिएफले चाहिँ यो चाहिँ सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित हो भन्ने खालकामा अब्जेक्सन गरे हुन्छ, ती कुराहरू चाहिँ होइनन् है, अब हामी चाहिँ यो सबै करेक्सन गरिसक्यौँ भन्ने तहमा पुगेपछि चाहिँ अनि ग्रे लिस्टबाट निस्किन्छ।
अन्तिममा यो सबै कुरालाई समअप गर्दै एउटा अप्टिमिजम, 2 वर्षको अबको आउने 2 वर्षमा तपाईँको अप्टिमिजम के छ र स्थिति सामान्यभन्दा उत्तम स्थितिमा पुर्याउनको लागि गर्नुपर्ने अन्तिम सुझाव के हुन सक्छ?
अब यस्तो हो, हामीले आशा कहिले पनि छोड्नु हुँदैन। हामीले सबैभन्दा मुख्य कुरा चाहिँ मैले के भन्छु भनेदेखि हामीले हाम्रो उत्पादनमा जोड दिनुपर्छ। मुख्य रूपमा कुराभन्दा पनि कामै गर्नमा लाग्नुपर्ने भयो। हाम्रो करेसाबारीमा भए पनि एउटा दुई गेडा भए पनि उत्पादनै गर्नतर्फ हामी लाग्नु पर्यो। मुख्य रूपमा हामी त्यसमा चाहिँ बलियो हुनु पर्यो, एउटा कुरा। अर्को कुरा नीति नियम ऐन कानुन जे जति छन् हाम्रोमा धेरै राम्रा राम्रा छन्, तर त्यसको प्रभावकारी कार्यान्वयन हुन नसकेको कारणले गर्दा हामीलाई समस्या भइरहेको छ। त्यसको कार्यान्वयनमा हामी लाग्नु पर्यो, दोस्रो नम्बर कुरा। अर्को कुरो हाम्रो इकोनोमिक जुन हाम्रो इकोसिस्टम छ त्यो इकोसिस्टममा धेरै पक्षहरू छन् जुन मैले अघि भनिसकेँ यहाँलाई। ती पक्षहरूमा चाहिँ स्ट्रक्चरल रिफर्ममै हामी चाहिँ सर्ट टर्म, मिडियम टर्म र लङ टर्म स्ट्राटेजी बनाएर अगाडि लाग्नु पर्यो। हाम्रो कम्पेरिटिभ एडभान्टेजका चाहिँ गुड्सहरू के के हुन् त्यो हेरेर हामीहरू चाहिँ त्यसमा चाहिँ हामी चाहिँ सस्टेनेबल हुनेतर्फ चाहिँ हामी लाग्नु पर्यो। विदेशी ऋण सहायताहरू अब चाहिँ लगानीहरू सबै चाहिँ परिचालन गर्दाखेरि हाम्रो उत्पादन वृद्धि हुने क्षेत्रमा तिनीहरूको परिचालन हुनु पर्यो है। पुँजीगत खर्च हामी आयात गर्दा पनि हामी पुँजीगत सामान आयात गर्नु पर्यो धेरैजसो, र त्यसको चाहिँ सही सदुपयोग गर्दै हामीले चाहिँ पुँजीगत खर्च वृद्धि गर्नु पर्यो। विकास निर्माणका कामहरूलाई नै हामीले अग्रसर बनाउनु पर्यो। यति भयो भने हाम्रो चाहिँ निजी क्षेत्र पनि त्यसै बुस्ट भएर उत्साहित भएर अगाडि आउँछ अनि चाहिँ बैंक वित्तीय संस्थाहरू पनि उत्साहित हुन्छन्। अब यो अराजक आन्दोलनहरू जुन छ ऋण लिएपछि तिर्दैनौँ भन्ने त्यसलाई पनि चाहिँ रोक्नु जरुरी छ। त्यसैले सुरक्षा निकायसँगको समन्वय पनि जरुरी हुन्छ, चाहिँ उहाँहरूको सहयोग चाहिँ अपरिहार्य हुन्छ भन्ने मलाई लाग्छ। ऋण लिएपछि तिर्नु चाहिँ पर्छ।
हुन्छ, यति समस्याको पहिचान र समाधानको उपायसहित यो इन्साइटफुल कुराकानीको लागि हजुरलाई धेरै धन्यवाद।
धन्यवाद।